नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, आज 17 सेप्टेम्बर भइसक्यो हैन, अनि साउनको 1 गते पनि भइसक्यो। आजको डेटमा नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट कुन कुन कन्ट्रीको लागि चाहिँ आजको डेटमा फ्लाइट गइरहेछ र कुन कुन कन्ट्रीबाट चाहिँ नेपालमा आजको डेटमा फ्लाइट चाहिँ आइरहेछ, त्यो सबै फ्लाइट्सको सेड्युल निस्केछ। यो सेड्युल चाहिँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको वेबसाइटबाट आउँछ डेलीको, त्यहीँबाट म चाहिँ डाउनलोड गरेर तपाईँहरूसँग सेयर गर्छु। ल साथीहरू, आजको डेटमा कुन कुन कन्ट्रीबाट फ्लाइट आइरहेछ र कुन कुन कन्ट्री चाहिँ नेपालबाट फ्लाइट गइरहेछ त्यो सेड्युल म तपाईँहरूसँग सेयर गर्न गइरहेछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र जुन साथीहरू कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि भिजिट गरेछ त्यो सबै साथीहरूलाई रिक्वेस्ट गर्दछु, भिडियोको साइडमा एउटा रेड कलर बटन देखिरहेछ, यो रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, चैनल सब्सक्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो आइकनमा थिचेर अलमा क्लिक गर्नुहोला। यसो गर्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। ल साथीहरू, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर आजको डेटमा जुन फ्लाइटको सेड्युल छ त्यो म तपाईँहरूसँग सेयर गर्छु। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र आजको जुन फ्लाइटको सेड्युल छ त्यो चाहिँ यही नै रहेछ। म यहाँलाई जुम गर्छु। जुम गरेपछि तपाईँहरूलाई हेर्नमा अलिकति राम्रो देखिन्छ, त्यही भएर म यसलाई जुम गर्छु। जुम गरेपछि साथीहरू, यहाँ माथि लेखेको छ विषयमा International Special Flight Permission for the date 17 September 2021। त्यस्तै यहाँ चाहिँ नेपालीको डेट लेखेको छ 2078 साल 6 महिना, आज 1 गते भइसक्यो। अनि सबैजना नेपालीहरूलाई म आज विश्वकर्मा पूजाको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। अब यहाँ चाहिँ साथीहरू, यहाँ एयरलाइन्सको नाम लेखेको छ। आजको डेटमा 27वटा फ्लाइट चाहिँ गइरहेछ र 27वटाबाट पनि आउने पनि फ्लाइट छ। टोटल चाहिँ 27वटा फ्लाइट छ। अब यहाँ चाहिँ एराइभल्स र डिपार्ट सबैजनालाई थाहा नै होला, जुन साथ मेरो पछाडिको भ्युवर छ त्यो सबैजनालाई थाहा छ डिपार्ट र एराइभल्स भनेको के हो। 1 नम्बरमा जजिरा एयरवेज छ, कुवेतबाट काठमाडौँ, डिपार्ट र एराइभल्स दुइटै गर्छ, फ्लाइट चाहिँ सेड्युलमा छ। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा सुचेन एयरलाइन्स छ, यो चाहिँ सुचेनबाट काठमाडौँ र काठमाडौँबाट फेरि सुचेन आउने जाने दुइटै गर्छ, यो पनि फ्लाइट सेड्युल छ, यसको एराइभल्स र डिपार्ट टाइम यो भइसक्यो। त्यस्तै 3 नम्बरमा हिमालय एयरलाइन्स छ, काठमाडौँबाट ब्याङ्ककको लागि छ, ब्याङ्कक जाने र ब्याङ्ककबाट फेरि काठमाडौँ पनि आउने हो, एराइभल्स डिपार्ट दुइटै गर्ने हो, कार्गो चार्टर फ्लाइट रहेछ। त्यस्तै फ्लाइट दुबई छ, दुबईबाट काठमाडौँ र काठमाडौँबाट फेरि दुबईको लागि एराइभल्स र डिपार्ट टाइम दुइटै रहेछ, यहाँ चाहिँ फ्लाइट सेड्युल छ। त्यस्तै चाहिँ 5 नम्बरमा एयर अरेबिया छ, यो शारजाको लागि छ, शारजाबाट आउने र जाने दुइटै छ, एराइभल्स र डिपार्ट दुइटै टाइम चाहिँ यहाँ लेखेछ। त्यस्तै यहाँ चाहिँ यो फ्लाइट सेड्युलमा छ। हिमालय एयरलाइन्स छ 6 नम्बरमा दोहाबाट काठमाडौँ, यो चाहिँ एराइभल्स मात्रै गर्ने हो साथीहरू, 9 बजे फ्लाइट सेड्युलमा छ। त्यस्तै 7 नम्बरमा नेपाल एयरलाइन्स छ, दोहाबाट काठमाडौँको लागि, यो पनि आउने मात्रै हो, एराइभल्स मात्रै गर्ने हो, यो पनि सेड्युलमा नै रहेछ अहिले। कतार एयरवेज छ, दोहाबाट काठमाडौँ र काठमाडौँबाट दोहा, कतार एयरवेज चाहिँ दुइटै जाने र आउने दुइटै छ, एराइभल्स र डिपार्ट दुइटै गर्ने हो, फ्लाइट सेड्युल छ। त्यस्तै 9 नम्बरमा हिमालय एयरलाइन्स छ, दुबईबाट काठमाडौँको लागि होइन, यो दुबईबाट काठमाडौँ आउने मात्रै हो, 9 बजेर 30 मिनटमा फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ 10 नम्बरमा हिमालय एयरलाइन्स छ, काठमाडौँ टु दमाम साउदी अरेबिया र फेरि दमामबाट काठमाडौँ आउने हो, यो आउने जाने दुइटै छ, एराइभल्स डिपार्ट दुइटै टाइम छ। यहाँ चाहिँ प्यासेन्जर चार्टर फ्लाइट रहेछ। त्यस्तै यहाँ चाहिँ 11 नम्बरमा नेपाल एयरलाइन्स छ होइन, यो नेपाल एयरलाइन्स दुबई टु काठमाडौँको लागि होइन, यो आउने मात्रै हो, दुबईबाट काठमाडौँ आउने मात्रै हो होइन, 9 बजेर 55 मिनटमा फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ नेपाल एयरलाइन्स छ, बेजिङबाट काठमाडौँ आउने मात्रै हो, यो चाहिँ 9:55मा मेडिकल चार्टर फ्लाइट रहेछ, मेडिसिन लिएर आउने फ्लाइट हो यो नेपाल एयरलाइन्स। 13 नम्बरमा चाहिँ हिमालय एयरलाइन्स छ, काठमाडौँ टु कुलालामपुर मलेसिया र फेरि कुलालामपुर मलेसियाबाट काठमाडौँको लागि डिपार्ट गर्ने 10 बजे 10 मिनट र एराइभल्स गर्ने 8 बजेर 30 मिनटमा फ्लाइट सेड्युलमा छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 14 नम्बरमा चाहिँ नेपाल एयरलाइन्स छ, काठमाडौँ टु दिल्लीको लागि, दिल्ली इन्डियाको लागि र फेरि दिल्ली इन्डियाबाट काठमाडौँ आउने जाने दुइटै गर्छ इन्डियाको लागि, यो चाहिँ फ्लाइट सेड्युल छ। त्यस्तै 15 नम्बरमा एयर अरेबिया छ, यो चाहिँ शारजाबाट काठमाडौँ र काठमाडौँबाट फेरि शारजाको लागि, यो शारजाबाट आउने जाने दुइटै फ्लाइट छ, फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ 16 नम्बरमा इन्टर स्काई छ, अबुधाबीबाट काठमाडौँ र काठमाडौँबाट फेरि अबुधाबीको लागि एराइभल्स र डिपार्ट दुइटै गर्छ, यहाँ चाहिँ फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ एयर इन्डिया नै छ, दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट दिल्लीको लागि होइन, यहाँ चाहिँ 3 बजेर 35 मिनट र 2 बजेर 35 मिनटमा एराइभल्स गर्ने फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ 18 नम्बरमा कतार एयरवेज छ, दोहाबाट काठमाडौँको लागि र काठमाडौँबाट फेरि दोहाको जाने हो, यो दुइटै टाइम छ, एराइभल्स र डिपार्ट र फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ क्याथिस फ्यासिस छ, हङकङबाट काठमाडौँ र काठमाडौँबाट फेरि हङकङको लागि, यो चाहिँ 17 बजे 5 बजे चाहिँ जाने र 3:50मा आउने कार्गो चार्टर फ्लाइट रहेछ। त्यस्तै फ्लाइ दुबई छ, दुबईबाट काठमाडौँको लागि यहाँ चाहिँ 8 20 नम्बरमा 19 नम्बरमा क्यासी फेसी भइसक्यो र 19 20 नम्बरमा फ्लाइ दुबई छ, दुबईबाट काठमाडौँ र काठमाडौँबाट फेरि दुबईको लागि आउने जाने दुइटै गर्छ। त्यस्तै यहाँ चाहिँ 21 नम्बरमा कतार एयरवेज छ, दोहाबाट काठमाडौँ र काठमाडौँबाट फेरि दोहाको लागि हैन, ए आउने जाने फ्लाइट सेड्युल छ। त्यस्तै मिलान्डो एयरलाइन्स छ कुलालाम्पुर मलेसिया र मलेसियाबाट फेरि काठमाडौँ, मलेसियाबाट आउने र काठमाडौँबाट जाने दुइटै गर्छ आजको डेटमा। त्यस्तै यहाँ चाहिँ नेपाल एयरलाइन्स छ 23 नम्बरमा, यो चाहिँ काठमाडौँबाट दोहाको लागि जाने मात्रै हो, डिपार्ट गर्ने मात्रै हो, 10 बजे फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ 24 नम्बरमा चाहिँ एयर अरेबिया छ, शारजाबाट काठमाडौँ र काठमाडौँबाट फेरि शारजा फ्लाइट सेड्युल छ। त्यस्तै यहाँ चाहिँ हिमालय एयरलाइन्स छ 25 नम्बरमा, काठमाडौँबाट दोहा जाने मात्रै हो। त्यस्तै यहाँ चाहिँ नेपाल एयरलाइन्स एउटा काठमाडौँबाट दुबई जाने मात्रै हो। त्यस्तै हिमालय एयरलाइन्स एउटा काठमाडौँबाट दुबई जाने हो। यसको डिपार्टको टाइम तिनवटामा, यसमा चाहिँ तिनवटामा डिपार्ट मात्रै गर्ने हो, फ्लाइट सेड्युल छ। ल साथीहरू, आजको डेटमा, आज 17 सेप्टेम्बरको डेटमा जति फ्लाइटहरू थियो त्यसको सेड्युल म तपाईँहरूसँग सेयर गरेको। ल साथीहरू, आजको भिडियोमा यत्तिकै। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरेर जानुहोला र साथीहरूसँग सेयर गर्न नबिर्सर्नुहोला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा।